साथी हो, फेरि सबजनालाई नमस्कार छ है। अस्तिको गाडी टाढाबाट देखाइयो, आज त नजिकबाट पो देखाउनु पाइयो त। आज चाहिँ म यसो बाहिरतिर जाँदैछु, यसो बाटोतिर हिँड्दै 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 केहीछिनमा अलिक तल निक्लिन्छु। यहाँ चाहिँ रुमकै अगाडि हो। अनि अब गर्मी पनि छ, खासै धेरै डुल्न सकिँदैन कि, हेरौँ कहाँ कहाँ पुग्छु, लेसी देखाउँछु है।
ल है साथी, गाडीमा चढियो, कहाँ कहाँ पुगिन्छ देखाउँछु है म। दामी छ यहाँ ब्रिज हो होइन, यहाँबाट चाहिँ दुवा जाने बाटोतिर बाटो गइयो घुमेर कहाँ कहाँ पुगिन्छ। यस्तै छ सिनहरू, एकदम राम्रो, लाइटै लाइट है, आँखै टिप्ने खालको। बाबा त्यो लाइट छ नि, के रात के दिउँसो। यता चाहिँ पुरै सहर छ है। ल है साथी, पुलै पुल आयो। अब अलिक तलबाट चाहिँ हामी पुल चढेर केहीचोटि हामी यहाँ रियानतिर लाग्छौँ होला है। यो तल देखिँदैछ त्यो पुलबाट चाहिँ हामी माथिबाट जान्छौँ गाडी चढेर। ल साथी, एकछिनमा देखाउँछु अब कहाँ पुगिन्छ है त आजलाई, यस्तै छ है। ल है साथी, अहिले चाहिँ रियानतिर आइपुग्यो। रियान भन्ने ठाउँमा छौँ, कतारको सिनहरू देखाउँदै। एकदमै राम्रो छ है यता चाहिँ, सिन पनि राम्रो छ। तर जस घाम चाहिँ दह्रो लाग्छ, बाहिर चाहिँ हिँड्नै नसकिने यस्तो गर्मी छ नि आम्मामा। बाटोतिर चाहिँ तर राम्रो राम्रो पुरै यस्तो गर्मीमा पनि हरियाली छ कि, मल र पानी भएपछि जस सुक्कै नलाग्ने कि, केही नसुक्ने पनि। हेर्नु खजुरको बोट पनि त्यस्तै हरियाली फलिरहेछ पुरै, दुबो पनि त्यस्तै छ, छेउछेउमा रोपेको फुलहरू पनि यस्तो राम्रो आएको छ, हरियो धेरै राम्रो छ। यतातिर पनि जस बाटोहरू चाहिँ राम्रो बनाएको छ है। पहिले त यहाँ केही पनि थिएन, यो खजुरहरू पनि केही थिएन, पुरै मरुभूमि थियो। बल्लै बल्ल अहिले त पुरै हरियाली बनाएको छ। खजुर त के साह्रो फल्यो क्या, पुरै हरियाली आयो नि त। यता पुरै जङ्गल जस्तै रहेछ है, सब यो बनाएको है। कति दुःख गरेर हुर्काएर यो बोट बिरुवाहरू यस्तो पुरै डाँडा काँडा पनि बनाएको छ। ओहो, दुबै दुबोहरू लाएर यस्तो हरियाली बनाएको छ नि। यहाँ घुम्न आउँदा त अर्कै फिल हुन्छ है, नेपाल जस्तै पुरै हरियाली। यो ब्रिज हो, यो चाहिँ खतरा छ, यो चाहिँ भित्र चाहिँ दामी छ। अब चाहिँ हामी रुमतिर हिँड्यो। आजको भिडियो चाहिँ यस्तै छ है साथी हो।